हेलो एभ्रिवान, सबैलाई मेरो च्यानलमा स्वागत छ। म चाहिँ लास्ट 8 इयर्सबाट चाहिँ सिभिल इन्जिनियरिङ फिल्डमा काम गरिरहेको छु। विभिन्न government plus non government private प्रोजेक्टहरूमा काम गरिरहेको छु। मैले काम गर्दाखेरि चाहिँ मसँग जोइन हुनुभएको नयाँ इन्जिनियरहरू हेर्दाखेरि चाहिँ मैले केही नलेजहरू साट्नुपर्छ या अलिकति हाम्रो कस्तो छ भन्दा इन्जिनियरिङ फिल्डमा चाहिँ प्र्याक्टिकल नलेज दिने चाहिँ कलेजहरूको पनि मिस्टेक छैन, किनभने वहाँनिर सिलेबस हुँदैन। सिलेबसमा चाहिँ त्यो कोर्स नराखिसकेपछि बाहिरको मान्छेहरू गएर ट्रेनिङ दिने बाहेक अरू अप्सन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि अलिकति फ्रेसर इन्जिनियरिङ स्टुडेन्टहरू या फ्रेसर इन्जिनियर भनौँ न, उहाँहरूमा चाहिँ मैले अलिकति समस्या देखिरहेको हुन्छु। त्यो समस्यालाई चाहिँ मैले मेरो यो भिडियोबाट अलिकति हेल्प गर्न सक्छु कि, कसैलाई आफ्नो तरिकाले चाहिँ केही हेल्प गर्न, कन्ट्रिब्युट गर्न सक्छु कि भन्ने सोचले चाहिँ मैले यो भिडियो सुरु गरेको हो। यसमा चाहिँ मैले आजको टपिकमा चाहिँ "What every expert knows about civil engineering that you don't" भन्ने कुरा राखेको छु। जस्तो तपाईँहरूले चाहिँ फिल्डमा काम गर्न जाँदाखेरि कतिपय सानो सानो कुराहरूमा कि एकदम सिल्ली कुराहरूमा मिस्टेक गरिरहनु भएको पाएको छु। त्यति कुरा चाहिँ जान्नुपर्छ। हामीले थ्योरिटिकल नलेज राख्दा राख्दै प्र्याक्टिकल नलेज पनि राख्न बिर्सिनु हुँदैन भन्ने सोचले चाहिँ यो भिडियो बनाएको हो। मेरो चाहिँ यो च्यानलबाट एउटा मात्रै एम हो, कोही लर्निङ इन्जिनियरिङ स्टुडेन्ट छ भने उसलाई लर्न गर्न चाहिँ अप्ठ्यारो नहोस्, उसले सजिलै गरेर सजिलैसँग धेरै कुराहरू सिक्न पाओस् भन्ने मेरो सोच भएकोले गर्दाखेरि राखेको हो। यसमा चाहिँ मैले यस्तो स्किलहरू भन्न गइरहेको छु जुन चाहिँ बेसिक छन् तर कोर्समा छैन, त्यो टाइपको स्किलहरू छ। जस्तो पास आउट हुने बित्तिकै फिल्डमा के कुराहरू सिक्नुपर्छ त? सुरुमा अब के कुरा जान्नुपर्छ भन्दाखेरि सबभन्दा सुरुमा चाहिँ इन्टरभ्यू दिन जाँदाखेरि चाहिँ क्वेसन सोध्ने भनेको इन्च, फिट या मेजरमेन्टको कुराहरू सोधिराखिएको हुन्छ। त्यति पनि जस्तो 1 मिटरमा 100 सेन्टिमिटर त थाहा पाउनु भएको हुन्छ, तर 1 मिटरमा कति फिट हुन्छ भन्दाखेरि 3.28 फिट हुन्छ, त्यो थाहा पाउनु भएको हुँदैन। 1 फिटमा कति इन्च हुन्छ भन्ने नै नलेज भइरहेको हुँदैन। 1 फिटमा 12 इन्च हुन्छ। 1 इन्चमा कति सेन्टिमिटर हुन्छ? 2.54 सेन्टिमिटर हुन्छ। 1 स्क्वायर फिटमा 10.76 स्क्वायर फिट हुन्छ। मैले चाहिँ यसै गरी टिप्नु होला तपाईँहरूले नि, मैले साइड साइडमा पनि राखिदिन्छु। 1 आनामा कति हुन्छ? 342.25 स्क्वायर फिट हुन्छ। जस्तो कोहीसँग जग्गा हेर्न जानुभयो, 1 आनामा कति स्क्वायर फिट हुन्छ या 1 आनामा कति पैसा हुन्छ भनेर पनि कन्फ्युज भइरहेको हुन्छ। 4 पैसा, 1 पैसामा 4 दाम हुन्छ। यस्तो कुराहरू चाहिँ सम्झिने कोसिस गर्नुपर्छ। तपाईँहरू एज अ इन्जिनियर चाहिँ मिटर र इन्च या फिटबाट, इन्च फिटबाट सम्झिने कोसिस गर्नुहोस्। तपाईँहरूले सम्झाउँदाखेरि बेसिकल्ली चाहिँ इन्च र फिटबाटै सम्झाउनुपर्छ, तर पनि मिटरबाट मेजरमेन्टहरू सम्झिने कोसिस गर्नुपर्छ। हामीले अटोक्याड गर्दाखेरि चाहिँ, नक्सा बनाउँदाखेरि चाहिँ जुनसुकैबाट पनि बनाउनु पर्ने हुनसक्छ। अब मेजरमेन्ट सिकेपछि चाहिँ हामीले टेपको बारेमा, स्टिल टेप हुन्छ एउटा, किनभने हामीले नक्सा जस्तो ल्यान्ड मेजर गर्न जानु पर्यो, तपाईँहरूले जग्गा मेजर गर्न जानु पर्यो भनेदेखि चाहिँ मेजरिङ टेपले मेजर गर्नुहुन्छ। इन्च र सिएम दुइटैमा हुन्छ। या तपाईँहरूले चाहिँ अब नर्मल्ली टाइलहरू मेजर गर्नु पर्यो भनेदेखि सानो हामीले घरमा युज गर्ने स्टिल टेप नै युज गरिन्छ। टेपको बारेमा IS 1269 part 2मा गएर हेर्न सक्नुहुन्छ, त्यो पनि हेर्ने बानी बसाउनुपर्छ। एनबिसी कोड र IS code चाहिँ हामीहरूले हेर्ने बानी बसायो भनेदेखि चाहिँ काममा जाँदा धेरै कुरा सजिलो पनि हुन्छ है, त्यो पनि मिस्टेक गर्नु भएन। अनि मेजरमेन्ट सिक्नलाई चाहिँ सुरुमा मेजरमेन्ट कति हुन्छ, स्ट्यान्डर्ड साइजहरू कति हुन्छ भनेर सिक्नलाई चाहिँ आफ्नै घरमा, हामी त सिभिल फिल्डमा छौँ, टाइल हुन्छ, स्टेयर केस हुन्छ, घरमा रुम कतिको रहेछ, 5 बाई 6को छ कि 5.5 बाई 6.5को छ कि, रुममा बेडमा पलङहरू कतिको छ, रुम 10 बाई 12को छ कि पलङहरू 5 बाई 6.5 या 5.5 बाई 6.5को छ कि, त्यस्तो कुराहरू नाप्नु पर्यो। फ्रिजै नापे पनि भयो, ओभन नै चाहिँ जे छ आफ्नो घरमा त्यो नाप्यो भने मेजरमेन्टलाई र स्ट्यान्डर्ड साइजलाई चाहिँ कन्फ्युजन हुँदैन। स्टेयर केसको ट्रेड नाप्नु पर्यो, राइजर नाप्नु पर्यो, हिँड्दाखेरि स्टेयर केसको स्टेप्स नाप्नु पर्यो मेजरमेन्टको लागि चाहिँ। अब एरिया मेजरमेन्ट केमा गरिन्छ भन्दाखेरि मिटर स्क्वायर अर स्क्वायर फिटमा गरिन्छ भनेर थाहा पाउन पर्यो। भोल्युमको कुराहरू पत्ता लगाउनु पर्यो, रुमको थाहा पाउनु पर्यो। अनि हाम्रो कन्ट्रीमा बेसिकली चाहिँ फिट र मिटरकै कुरा हुन्छ, त्यही भएर फिट र मिटरै सम्झिनु पर्यो। टेपको कुरा, मेजरिङ टेप हुन्छ, स्टिल टेप्स पनि ठुलो जग्गा नाप्ने पनि स्टिल टेप्स पाइन्छ। अर्को हुन्छ लेजर डिस्ट्रोमिटर भन्ने पाइन्छ। लेजर डिस्ट्रोमिटरबाट चाहिँ तपाईँहरूले डिजिटल्ली नाप्न मिल्यो। यो चाहिँ अनलाइन हेर्दाखेरि इन्डियन चाहिँ 2000 3000 जस्तो रेन्जमा पर्छ, यहाँको 7-8 थाउजन्डमा पर्छ। अब एकुरेसीको हिसाबले चाहिँ स्टिलको टेप नै एकुरेसी हुन्छ। अब अलिकति मेजरिङ टेप हामीले जुन ल्यान्ड मेजर गर्छौँ त्यो पनि स्याग हुने हुन्छ, दुई साइडबाट एकदम स्ट्रेट तान्नुपर्छ नि। अनि लेजर डिस्ट्रोमिटर त अब हामीसँग मोबाइल एपबाट पनि बनाउन सकिन्छ। त्यसपछि हामीले स्टिलको साइजहरूको बारेमा जान्नुपर्छ, टिएमटी बारहरूको साइजको बारेमा जान्नुपर्छ, कति साइजको हुन्छ, यसको क्वालिटीहरूको बारेमा जान्नुपर्छ। अहिले चाहिँ यो मेजरमेन्टको भिडियो भएकोले गर्दाखेरि यसको चाहिँ मेजरमेन्ट चाहिँ टनमा गरिन्छ होइन। ल्याउँदाखेरि चाहिँ स्टिल टिएमटी बारहरू कति केमा ल्याइन्छ भन्दा टनमा ल्याइन्छ। अब यसको क्वालिटीहरूको, डायमिटरहरूको बारेमा पनि म फर्दर भिडियोहरू राख्दै जान्छु। सिमेन्ट केमा मेजर गरिन्छ भन्दा सिमेन्ट ब्याग्समा गरिन्छ। कन्क्रिट केमा गरिन्छ भन्दाखेरि क्युबिक मिटरमा कन्क्रिट नापिन्छ होइन। अनि नेक्स्ट भनेको कन्क्रिट केमा मिक्स गरिन्छ भन्दा ब्याच मिक्समा, ब्याच मिक्स केमा ल्याइन्छ भन्दा ट्रान्जिट मिक्सचरमा। यस्तो कुराहरू जान्नुपर्छ। त्यसपछि प्लास्टर, कन्क्रिट पछि अब कुरा गरौँ प्लास्टर। प्लास्टरको कुरा गर्दाखेरि स्क्वायर मिटरमा नापिन्छ। यस प्लास्टरको पनि डायमिटर हुन्छ, इन्टरनल कति कुन डायमिटरमा गरिन्छ, आरसिसीमा कति गरिन्छ, एक्सटर्नल प्लास्टर कतिमा गरिन्छ, त्यो पनि डिटेल भिडियो बनाउँछु म। अनि प्लास्टरिङ पछि गर्ने भनेको पेन्टिङ हो। लिटर र पेन्टिङ गर्दाखेरि पनि लिटर र स्क्वायर मिटरमै गरिन्छ, मिटर स्क्वायरमै गरिन्छ। त्यसपछि अब यसको स्ट्यान्डर्ड वेटहरू हुन्छ। स्टिलको स्ट्यान्डर्ड वेट भनेको कति हुन्छ डेन्सिटी भन्दा 7800 kg per meter cube हुन्छ। सिमेन्ट ब्यागमा नापिन्छ भनिहालेँ, कन्क्रिट क्युबिक मिटरमा नापिन्छ। अब कन्क्रिटको डिजाइन मिक्स सहितको डेन्सिटी कति हुन्छ भन्दा 2400 केजी पर मिटर क्युब चाहिँ पिसिसीको, 2500 केजी पर मिटर क्युब चाहिँ आरसिसीको। हामीले पढेको छौँ, तर थ्योरिटिकलमा चाहिँ पढेर इक्जाममा लेखेर पास हुने गरी मात्रै पढेको छौँ। त्यसै गरी कोर्स एग्रिगेट भनेको 1600देखि 1950 केजी पर मिटर क्युब हुन्छ। फाइन एग्रिगेट हेर्ने भने 1800देखि 2100को हुन्छ। सोइल नर्मल र सिल्टी दुई टाइपको हुन्छ, 1800देखि 2000 केजी पर मिटर क्युबको हुन्छ। अघि भन्दा भन्दै अलिकति मैले रुमको साइजहरू छुट्याएको रहेछु। अब त्यसको अलिकति डिटेलमा कुरा गर्दा मेजरमेन्टकै कुरामा यसलाई कम्प्लिट गरिहालौँ। जस्तो स्ट्यान्डर्ड साइजहरू चाहिँ सबैको हामीलाई नलेज हुनैपर्छ। त्यसमा अब जस्तो बेडरुमको साइजहरू 10 बाई 12 भयो, लिभिङ रुम 12 बाई 14 भयो। जग्गा अनुसार भेरिएसन त हुन्छ, तैपनि अलिकति स्ट्यान्डर्ड साइजहरू किचन 8 बाई 10को हुने भयो, 10 बाई 12को, डाइनिङहरू त्यस्तै हुने भयो, 10 बाई 12कै सम्म जाने भयो डाइनिङ रुम। बाथरुम टोइलेटहरू 5 बाई 7, 6 बाई 8को सम्म हुने भयो। गेस्ट रुमहरू 10 बाई 10, स्टडी रुम 8 बाई 10को, स्टोर रुमहरू 5 बाई 6को, 6 बाई 8को। रुमहरू चाहिँ अब स्मल, मिडियम र मास्टर रुम भनेर तिन टाइपको हुन्छ। त्यसै गरी डोर 3 बाई 7को हुन्छ। अनि विन्डोजको फ्लोरबाट लिन्टेलसम्मको हाइट, फ्लोरबाट सिल लेभलसम्मको हाइटहरू, त्यस्तो कुराहरू चाहिँ भेरिएसन चाहिँ हुन्छ रुमको साइज अनुसार। जस्तो डोरको पनि साइजहरू फरक पर्छ, विड्थहरू, हाइट त 7 फिट हुन्छ। बाथरुमको, किचनको पनि डोरको रुमको साइज अनुसार फरक पर्छ। अब विन्डोको पनि सिल लेभल जस्तो फ्लोरबाट 3.5 फिट, 3 फिटसम्ममा सिल लेभल हुन्छ भने लिन्टेल लेभल 7 फिटसम्म पुगिरहेको हुन्छ। यस्तो मेजरमेन्टको बेसिक कुराहरू चाहिँ सम्झिएर जाँदाखेरि इन्टरभ्यूहरूमा पनि या फिल्डमा पनि जाँदा काम गर्न सजिलो हुन्छ।